नमस्कार साथीहरू, नमस्कार। के छ, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? अनि आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि साथीहरू म पनि आरामै छु है। मैले अहिले यो काम गर्ने ठाउँदेखि बनाइरहेको छु भिडियो है। अनि चाहिँ खास गरेर विशेष गरेर चाहिँ यो प्रायः जसो मैले एउटा रिमाइन्डर मेरो भिडियोमा हुन्छ है, अपडेट भइरहेको छ मेरो एउटा रिमाइन्डर, साथीहरूको लागि एउटा रिमाइन्डर होइन। मैले आफूले भोगेको होइन कुराहरू एउटा रिमाइन्डर हुन्छ होइन, एउटा सजेसन इन्फर्मेसन होइन, जानकारीको लागि हुन्छ। अनि साथीहरू यो चाहिँ मैले प्रायः जसो मेरो यो भ्लगमा चाहिँ प्रायः जसो अपडेट मैले गर्ने चाहिँ यो मलेसिया कहिले खुल्छ भनेर चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ क्या। अनि धेरै साथीहरूले सोध्नुहुन्छ यसको बारेमा एउटा भन्नुपर्दाखेरि मलेसिया खुलिसकेको छ होइन, मलेसिया खुलिसकेको छ, तर चाहिँ यो कम्पनी लाइनतिर चाहिँ खुलेको छैन। कम्पनी लाइनतिर, यो कम्पनी लाइनतिर खुलेको छैन। यो तपाईँको यो के भन्नुहुन्छ, यो सेक्युरिटी भयो होइन, सेक्युरिटी भयो, यो कन्स्ट्रक्सन भयो, अरू अरू ठाउँ सबै खुलेको छ, तर यो कम्पनी लाइनतिर खुलेको छैन। धेरै साथीहरूले सोध्नु भएको छ होइन भिडियो बनाउनु भनेर होइन। मैले भिडियो बनाइरहेको छु, हेर्नुहोस् प्रत्येक भिडियोमा मैले मलेसिया के छ कस्तो छ होइन सबै कुराको अपडेट मैले जानकारी दिइराखेको हुन्छु। मेरो ओरिजिनल हेर्नु, एडिट सेडिट केही छैन, फ्याक्ट हेर्नुहोस्, नेचुरल है, नेचुरल भिडियो हेर्नुहोस्, एडिट सेडिट केही पनि छैन हेर्नुहोस्, ड्याङडुङ यस्तै हो हेर्नुहोस्। त्यही भएर चाहिँ आफ्नै काम गर्ने ठाउँदेखि बनाइरहेको छु भिडियो। यताउता किन हेर्छ भन्नु होला, अब काम गर्दै गर्दा भिडियो बनाएको छु होइन। यहाँ अब काम चाहिँ सेक्युरिटी हो, यहाँ चाहिँ मान्छेहरू आउँछन्, गेट खोल्नुपर्छ, त्यही भएर हो। अनि साथीहरू अब मलेसिया चाहिँ खुलेको छ, तर कम्पनी चाहिँ खुलेको छैन है, कम्पनी लाइनतिर। यो म प्रत्येक भिडियोमा चाहिँ मैले अपडेट गरिरहेको छु होइन, मेरो यो जानकारीको बारेमा, मलेसियाको जानकारीको बारेमा प्रत्येक उसमा मैले अपडेट गरिरहेको हुन्छु हेर्नुहोस्। र अर्को कुरो चाहिँ यो मलेसियाको चाहिँ तपाईँको यो कम्पनी लाइनतिर खुलेको छैन होइन। र अर्को एउटा जानकारी छ साथीहरू, यो नयाँ आउने साथीहरूले चाहिँ सुर्ती खैनी चाहिँ यो प्रत्येक भिडियोमा मेरो रिमाइन्डर हुन्छ है, सुर्ती खैनी यस्तो यस्तो चिजहरू नल्याउनु होला है। सुर्ती खैनीहरू किन नल्याउनु भन्छु भने म आजभन्दा एक महिनै अगाडि पहिला पनि थाहा त थियो, तर जबरजस्ती ल्याएँ हेर्नुहोस्। तर यहाँ मलेसिया एयरपोर्टमा चाहिँ त्यो मेसिन हुन्छ क्या, मेसिन चेक गऱ्यो, मेसिन चेक गर्दाखेरि त्यो झोलामा तपाईँको सुर्ती थियो होइन, खैनीहरू थियो, अनि सुकुटीहरू थियो, त्यो सबै राखिदियो हेर्नुहोस्, सबै राखिदियो। के गर्ने, अब फाइन तिरायो, सबै राखिदियो, सुर्ती खैनी सबै राखिदियो। यो ल्याउनु हुन्न भन्ने थाहा छैन क्या भन्दै थियो मलाई। त्यही भएर चाहिँ यो सुर्ती खैनीहरू नल्याउनु होला। साथीहरूले यहाँदेखि मगाउँछन् होइन, जस्तै छुट्टीमा जानुभएको छ होइन, छुट्टीमा जानुभएको छ भने नि नल्याउनु होला। छुट्टीमा जानुभएको छ अथवा नयाँ आउँदै हुनुहुन्छ, साथीहरूले मगाउनु भएको छ होइन भने पनि आफ्नो लागि पनि ल्याउनु भएको छ भने नल्याउनु होला। अनि यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि यो भिडियो चाहिँ साथीहरूको लागि हुन्छ होइन। यो भिडियो चाहिँ सेयर गरिदिनु होला साथीहरू होइन, यो सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होइन, मनमा लागेको कुराहरू लेख्नुहोस् होइन, यस्ता कुराहरू लेख्नुपर्छ। त्यही भएर साथीहरू होइन, प्रत्येक भिडियोमा मैले भन्ने गरेको छु, धेरै कुराहरू भन्ने गरेको छु होइन। मेरो भिडियोमा प्रायः जसो रिमाइन्डर हुन्छ होइन, आफूले एक्सपिरियन्स आफूले भोगेको कुराहरू सेयर गरेको हुन्छु होइन, नयाँ नयाँ कुराहरूको जानकारी हुन्छ। त्यही भएर साथीहरू होइन, राम्ररी ध्यान लाएर सुनिदिनु होला। ध्यान लाएर सुन्यो भने सबै कुरा थाहा हुन्छ होइन। अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म हेऱ्यो भने सबै कुराहरू थाहा हुन्छ। त्यही भएर साथीहरू, अनि अर्को एउटा जानकारी छ साथीहरू होइन, अर्को एउटा जानकारी छ तपाईँको, धेरै साथीहरूले सोध्नु भएको छ होइन, मलेसिया आएर चाहिँ तपाईँको श्रीमान श्रीमती भएर आएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भनेर भन्नुभएको छ। बगाइदाले पाइन्छ नि, किन नपाउने, तर तपाईँ उसँग मेन पावरसँग मेन पावरसँग आबद्ध हुनुपऱ्यो, मेन पावरसँग कनेक्सन हुनुपऱ्यो। मेन पावरले सबै गर्छ। हेर्नुहोस्, त्यो कम्पनीमा केटी मान्छे राख्छ कि राख्दैन होइन। अनि तपाईँको कन्ट्री पनि चोइस गर्छ, नेपाली केटी राख्छ कि राख्दैन त्यो पनि हुन्छ। अनि सबै फिक्स गरेर मेन पावरले सबै काम गरिदिन्छ, अनि तपाईँ आउने हो। तर यहाँ आएर पनि सँगै बस्न पाउँछ कि पाउँदैन त्यो थाहा हुँदैन। यहाँको नियमअनुसार केटा अलग्गै केटी अलग्गै हुन्छ होस्टेल। तर रिक्वेस्ट गर्यो भने पाउँछ, पाउनु सक्छ। रिक्वेस्ट गर्यो भने अब उनीहरूले अब दिन सक्छ, मेरो एउटा ऊ मनसाय दिन सक्छ भन्ने एउटा कुरो हो होइन। तर यहाँको नियमअनुसार केटी अलग्गै केटा अलग्गै हो। त्यही भएर साथीहरू होइन, धेरै कुराहरूको ख्याल गर्नुहोला। अनि एउटा कुरा छ साथीहरू होइन, अब जस्तै अब मलेसियामा यो मेरो सन्देश चाहिँ यो इलिगलको लागि हो है, इलिगलको लागि हो होइन। पकेटमा चाहिँ पैसा कहिल्यै नटुटाउनु होला। यो पनि एउटा सानो सन्देश भए पनि धेरै ठुलो काम लाग्छ। हेर्नुहोस्, पकेटमा पैसा कहिल्यै नटुटाउनु होला, किनकि यहाँ अब धेरै लापरवाही हुन्छ। हेर्नुहोस्, धेरै लापरवाही, धेरै छापा हान्ने यहाँको अब यहाँको पुलिस, यहाँको इमिग्रेसन होइन, अब धेरै देशको छ नि त इलिगल यहाँ। तपाईँ पाकिस्तान यहीँ छ, बङ्गलादेश यहीँ छ, त्यो तपाईँको यो कालेहरू यहीँ छ। हेर्नुहोस्, यता कुन देशको छैन, अब तपाईँ इन्डियाको यहीँ छ, म्यानमारको यहीँ छ, इलिगल यत्तिकै छन्। अनि अब पुलिसले इमिग्रेसनले छापा नहानेको कुनै दिन पनि हुँदैन। हेर्नुहोस्, त्यही भएर चाहिँ पैसा कहिल्यै नटुटाउनु होला इलिगल साथीहरूले। पकेटमा 300-400 भए पनि जसरी भए पनि राख्नु होला। अनि अर्को कुरो, तपाईँको 2000 1500, 2000 1500 जसरी भए पनि आफ्नो मान्छेकोमा होइन, आफ्नो मान्छेकोमा, आफ्नो साथी हुन्छ कि आफ्नो आफन्त हुन्छ कि होइन, साथी भए पनि आफ्नो गाउँठाउँको त्यो भिसा भएको होइन, त्यस्तो मान्छेको हातमा चाहिँ पैसा राख्न दिनुहोला इलिगल साथीहरूले। पैसा राख्न दिनुहोला इलिगल साथीहरूले। दिनुभयो भने त्यो पैसा धेरै काम लाग्छ। हेर्नुहोस्, त्यो पैसा धेरै काम लाग्न सक्छ नि त तपाईँको। अब त्यो 1500 2000 दिनुभयो भने, राख्न दिनुभयो भने किन काम लाग्छ भन्नुहुन्छ भने अब तपाईँको ब्याड लक त बाजा बजाएर आउँदैन, कहिले के हुन्छ भन्ने कुरो थाहा हुँदैन, हामीसँग पासपोर्ट हुँदैन, भिसा हुँदैन, केही हुँदैन, हामी भागेर आइएको छ, इलिगल छ होइन। त्यही भएर चाहिँ त्यो पैसाले चाहिँ धेरै सहयोग गर्छ। अचानक समातेर लग्यो भने पनि टिकट काटेर होइन, टिकट काटेर ट्रभल डकुमेन्ट बनाएर चाहिँ त्यो साथीले अथवा आफ्नो मान्छेले पठाउनु त सक्छ नि त। त्यही भएर चाहिँ जसरी भए पनि तपाईँको 1500 2000 जसरी भए पनि राख्न दिनुहोला। यो मेरो चाहिँ एकदम इम्पोर्टेन्ट जानकारी भयो तपाईँहरूको लागि, इलिगल साथीहरूको लागि। नभए यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि साथीहरूको लागि हुन्छ, साथीहरूलाई सेयर गरिदिनु होला होइन। सेयर गरेपछि साथीहरूलाई थाहा हुन्छ। त्यही भएर एकदम इलिगल साथीहरूले पनि धेरै ख्याल गर्नु होला होइन। अब यहाँ किनभने धेरै देशको हुन्छ नि त मान्छेहरू, धेरै इलिगलहरू छ यहाँ मलेसियामा होइन। त्यही भएर चाहिँ यो मैले भिडियो जानकारी बनाउने एउटा मुलुक चाहिँ मैले सिर्जना गरेको हेर्नुहोस् होइन। अब धेरै एक्सपिरियन्स पनि हुनु पर्यो हेर्नुहोस्, सबै कुरो थाहा हुनु पर्यो होइन। त्यत्तिकै भिडियो बन्दैन हेर्नुहोस्, त्यत्तिकै हावातालमा बोलेर भएन होइन। अनि अर्को कुरा एउटा जानकारी छ साथीहरू, धेरै साथीहरूले सोध्नु भएको छ मलेसियामा भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भनेर भन्नुभएको थियो। भिसा लाग्छ कि लाग्दैन, काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरैले सोध्नु भएको थियो। भिजिट भिसामा आएर वास्तवमा काम गर्न पाइन्न। त्यो भिजिट भिसा भनेको घुम्न आउने हो होइन। तर चाहिँ यहाँको सरकारले चाहिँ इलिगललाई इलिगललाई चाहिँ खोलिदिया हुन्छ। हेर्नुहोस्, वर्ष वर्षमा खोलिदिया हुन्छ। 2010देखि यता वर्ष वर्षमा 6P भन्ने एउटा प्रोग्राम आयो हेर्नुहोस् 2010मा। अनि 2010देखि यता चाहिँ जो जो इलिगल मान्छेहरू छ तिनीहरूलाई घर पठाउने भयो। कसरी घर पठाउने भयो भन्नुहुन्छ भने फाइन तिराएर। अनि जो मान्छे यहाँ बस्न चाहन्छ, जो मान्छेले यहाँ बसेर काम गर्न चाहन्छ, त्यो मान्छेले एम्बेसीदेखि पासपोर्ट निकाल्ने नयाँ, अनि कम्पनी खोज्ने, कम्पनी खोजेर अनि भिसा लाउने, त्यो सिस्टम निकाल्यो। अनि त्यो सिस्टममा तपाईँ भिजिट भिसामा आउँदै गर्दा त्यो सिस्टममा पर्नुभयो भने तपाईँ एटलिस्ट 3 महिनादेखि 6 महिना, 6 महिनादेखि 1 वर्ष इलिगल हुनुपऱ्यो त्यो पासपोर्टमा भिसा लाग्नलाई। तपाईँ इलिगल हुनैपर्छ, किनभने त्यो इलिगललाई खोलिदिएको एउटा मौका हो। त्यो मौकामा तपाईँ पर्नु पर्यो अनि तपाईँ इलिगल हुन्छ। अनि त्यही इलिगल भएको कारणले तपाईँको त्यो पासपोर्टमा भिसा लाग्छ, बकाइदाले पर्मिट लाग्छ अनि काम गर्न सक्नुहुन्छ। अनि यो नयाँ आउने साथीहरू धेरै ख्याल गरेर आउनु होला, धेरै निचोड निकालेर, धेरै एकदमै कन्फर्म गरेर मेन पावरसँग एकदमै कन्फर्म गरेर आउनु होला, किनकि तपाईँहरूको 1700 बेसिक हुन्छ, नयाँ आउने साथीहरूको हुन्छ। यहाँ पुरानो हुने साथीहरूको धेरै कम्पनीले चाहिँ बढाइदिएको छैन हेर्नु, 1700 धेरै बेसिक चाहिँ 1700 दिएको छैन, धेरै धेरैको कम्प्लेन आइरहेको छ हेर्नुहोस्। पहिला 1500मा गराइदियो हेर्नुहोस्, धेरैमा धेरै साहुहरूले गराइदियो, धेरै कम्पनीहरूले। अहिले यो 1700मा अलि हिचकिचा छन् के, धेरै साहुहरूले चाहिँ गराइदिएको छैन 1700 हेर्नुहोस्। त्यही भएर चाहिँ अब धेरै गाह्रो छ हेर्नुहोस् मलेसियामा होइन। 1700 गराइदिएको छैन, 1500 चाहिँ दियो, 1700 चाहिँ बनाइदिएको छैन। धेरै कम्पनीले, धेरै साथीहरूले भन्छन्, अब सोध्ने पनि गर्छु मैले होइन, धेरै साथीहरूसँग, अब पुरानो साथीहरूसँग पनि। यहाँ पनि एकजना साथी हुनुहुन्छ, धेरै पुरानो साथी हुनुहुन्छ, उहाँले पनि सबै कुरो थाहा छ उहाँलाई पनि होइन। अनि उहाँलाई पनि मैले सोध्छु। धेरै मान्छेहरूको, धेरै साथीहरूको गराइदिएको छैन 1700। त्यही भएर चाहिँ एकदमै उहाँबाट अहिले नयाँ आउने साथीहरूको हुन्छ, नयाँ आउने साथीहरूको उहाँ फिक्स भएर आउँछ नि त। अहिले यहाँ 1700 स्यालेरी भनेर यहाँ ऊ भनिरहेछ होइन, उहाँबाट आउने नयाँ आउने साथीहरूको हुन्छ 1700, 1700 बगाइदाले हुन्छ। मेन पावरलाई कन्फर्म गरेर यताउता एकदम कन्फर्म गरेर आउनु होला, त्यत्तिकै हावातालमा नआउनु होला। हुन्छ साथीहरू, म अब बिदा चाहन्छु। अर्को भिडियोमा म आउनेछु, चिन्ता नगर्नु होला। अर्को भिडियोमा हामी भेटौँला अनि नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु। म यहीँ छु होइन, सबै नयाँ अपडेटहरू मैले पाउन सक्छु होइन। मैले नयाँ नयाँ अपडेट के जानकारी दिएँ भने साथीहरूलाई केही सहुलियत होला होइन। म नयाँ नयाँ अपडेट होइन, पुरानै भए पनि एउटा रिमाइन्डर होइन, मलेसिया खुलेछ या खुलेको छैन, के हो कसो हो, सबै कुराहरू अपडेट गरिराख्छु। अनि तबसम्म साथीहरू आराम कुशल रहनुहोला। तपाईँहरूलाई धन्यवाद, thank you so much भन्न चाहन्छु यो अन्तिमसम्म हेरिदिएको यो भिडियोमा। धन्यवाद तपाईँहरूलाई। ओके, बाई बाई भन्न चाहेँ। फेरि भेटौँला। See you again. Okay, bye.